राष्ट्रिय स्वतन्त्र पार्टीले के गरिरहेको छ पछिल्लो समय भन्ने आम चासो छ। पछिल्लो समय तपाईहरूले वैकल्पिक शक्तिहरूसँग वार्ता गर्नका लागि समिति बनाउनु भएको भन्ने कुरा पनि बाहिर आइरहेको छ। खासमा के हो वास्तविकता बताइदिनुहोस् न।
जेनजी विद्रोहलाई हामीले दुई रूपबाट हेर्नुपर्छ। हेर्नुहोस्, एउटा त पुराना राजनीतिक दलहरू प्रति रहेको वितृष्णाका कारण नयाँ वैकल्पिक राजनीतिक दलहरू जन्मिएको थियो, तर चाहेर नचाहेर, सकेर नसकेर वैकल्पिक राजनीतिक दलहरूले पनि देशलाई तुरुन्तै निकास दिन सक्ने परिस्थिति नदेखिसके पछाडि एउटा युवा पुस्ता जो जेनजी पुस्ता छ त्यसले चाहिँ जुन किसिमको विद्रोह गर्यो हो, त्यो विद्रोहले यो देशमा कहिल्यै पनि त्यसको क्षतिपूर्ति हुन नसक्ने गरिकनको क्षति भयो, मानवीय क्षति भयो, भौतिक क्षति भयो।
हजुर।
तर त्यसले के लेसन दियो भने त्यो आएर गयो त्यो आन्दोलन, तर त्यसले दिएको लेसन के हो भने तपाईँहरू नयाँ हुनुहुन्छ भने एक ठाउँ बस्नुहोस्, तपाईँहरू पुराना हुनुहुन्छ भने पुरानाका पुराना नेताहरूले छोड्नुहोस् र नेतृत्व नयाँले सम्हाल्नुहोस्। यो देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि तपाईँहरूले यो बाटो अवलम्बन गर्नु भएन भने यो देश कहिल्यै पनि सफलतातर्फ उन्मुख हुँदैन भन्ने सन्देश दिएको हामीले बुझ्यौँ।
हजुर।
र त्यो बुझिसके पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीका केही साथीहरूले अब विकल्पमा रहेका र नयाँ शक्तिको रूपमा रहेका र देशलाई विज्ञान, प्रविधि, सूचना बमोजिम आजको डिजिटल युगलाई संस्थागत गर्न सक्ने किसिमको एउटा पार्टी बनाउनु पर्छ, जो पार्टीमा सबै वर्ग, सबै लिङ्ग, सबै समुदाय र देशका सबै व्यक्तिहरू अट्न सक्ने किसिमको साझा पार्टी तय गर्नुपर्छ भन्ने सन्दर्भमा हाम्रो विचार रह्यो।
हजुर।
त्यसका लागि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा समिति गठन भएको छ र छलफलका कुराहरू सुरु भएका छन्।
हजुर। त्यो समितिले खासमा काम चाहिँ के के गर्छ, के के जिम्मेवारी समितिलाई दिइएको छ, यो पनि प्रस्ट्याइदिनुहोस् न।
त्यो समितिका जिम्मेवारी भनेको वैकल्पिक राजनीतिक चेत भएका व्यक्ति, समुदाय, संस्था वा
हजुर।
विभिन्न रूपमा समाजमा रहेका वैकल्पिक राजनीतिक सोचहरूलाई एउटै बास्केटमा बसेर अगाडि बढ्नका लागि आगामी निर्वाचनसम्म या निर्वाचन पश्चात पनि अगाडि बढ्नका लागि जे जो गर्नुपर्छ त्यसका लागि त्यो काम गर्ने अख्तियारी छ।
अब रास्वपाको कार्यकारी नेतृत्वमा कुलमान घिसिङलाई राखेर अघि बढ्ने तयारी छ भन्ने किसिमका समाचारहरू, खबरहरू पनि बाहिर यत्रतत्र छन्। खासमा यो कुरामा कतिको सत्यता छ यज्ञमणि सर?
मैले पार्टीका अन्तर्निहित विषयलाई बाहिर अब छलफलको विषयलाई मिडिया मार्फत सार्वजनिक गर्न त मिलेन, तथापि एउटा पार्टीको गोपनीयताको हक र दोस्रो नेपाली नागरिकको विश्वासको पार्टी भएकाले सूचनाको हक, यो दुईटै चिजलाई मैले चाहिँ विचार गरेर बोल्नु पर्दा परिस्थिति के छ भने एउटा तह र एउटा तब्काले नेतृत्वमा तल माथि हुन सक्दैन भन्ने कुरा छ भने केही पार्टीभित्रका व्यक्तिहरू जो नेतागणहरूले चाहिँ त्यसमा पनि छलफलको विषयसम्म चाहिँ बनाउन मिल्ला कि भन्ने सन्दर्भको कुराहरू पनि अगाडि आइरहेका छन्।
हजुर। हजुर।
तथापि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अस्तित्वलाई अक्षुण्ण राखेर रवि लामिछानेले एउटा नेपाली समाजलाई रूपान्तरणका लागि पुराना राजनीतिक दलहरूको यो देशमा भएको ब्रह्मलुटको विरुद्धमा उठाएको आवाजलाई र उहाँको योगदानलाई भुलेर चाहिँ कुनै शक्तिसँग पनि सम्झौता गर्दैन भन्ने कुरामा चाहिँ सामान्यतया सबै पार्टीका तह तब्काहरू एकै ठाउँमा हुनुहुन्छ भन्ने मलाई लाग्छ।
अब तपाईँले रवि लामिछानेको कुरा गरिहाल्नुभयो। रवि लामिछानेको ठाउँमा चाहिँ सर्वमान्य व्यक्ति खोज्नुपर्छ, पार्टीलाई चाहिँ अब जेनजीको माग अनुसार अथवा रूपान्तरण गरेर अघि बढ्नुपर्छ भनेर रास्वपाभित्र छलफल भइरहेको छ भन्ने बाहिर आएको हल्लामा चाहिँ केही हदसम्म यो कुरा सत्य हो भन्न खोज्नु भएको हो कि अथवा तपाईँले रवि लामिछानेको नेतृत्वमै रास्वपालाई रूपान्तरण गरेर अघि बढ्न खोजेका हौँ भन्नुभएको हो?
त्यो विषयलाई मैले पार्टीले आधिकारिक रूपमा धारणा सार्वजनिक गर्ने व्यक्तित्व मार्फत सार्वजनिक नभइकन
हजुर हजुर हजुर
मैले नै त्यो कुरा सार्वजनिक गर्न मिल्ने हुँदैन। मैले कतिपय पार्टीका अन्तर्निहित कुराहरूलाई म पार्टीको प्रवक्ता नभएका कारण र पार्टीको आधिकारिक निर्णय बेगर सार्वजनिक गर्न नमिल्ने हुँदा त्यो आन्तरिक छलफलका विषयहरूलाई के हुन् भन्ने कुरा मैले अहिले तपाईँलाई भन्न सकिनँ।
हजुर।
तर म तपाईँलाई के चाहिँ भन्न सक्छु भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको मूल्य मान्यतालाई अक्षुण्ण राख्दै वैकल्पिक राजनीतिक सोचलाई अबको निर्वाचन मार्फत मूलधारको राजनीतिक शक्ति निर्माणका लागि जे जुन किसिमका कसरतहरू गर्नुपर्छ र जे जुन वर्ग, समुदाय र जे जुन अवयवहरू समाजमा रहेका छन् जसले नेपालको भविष्य परिवर्तनका लागि कोसे ढुङ्गा साबित हुन्छन्, ती सबै चिजहरूलाई अनुसरण गर्नुपर्छ। त्यो गरियो भने यो देशको भाग्य परिवर्तन गर्ने, भविष्य नयाँ दिशामा परिवर्तन गर्ने कोसे ढुङ्गा साबित हुन्छ। त्यसका लागि केही न केही कुरा कम्प्रोमाइज गर्न पनि तयार हुनुपर्ने परिस्थिति चाहिँ आज नेपाली जनजनमा उठेको छ।
अब पछिल्लो समय जेनजी विद्रोह पश्चात पनि निकै नै चर्चामा रहेका र जेनजी आन्दोलनको नेतृत्व सम्हाल्नुपर्छ भनेर अघि सारिएका व्यक्ति हुन् काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह। पछिल्लो समय बालेनले पनि नयाँ राजनीतिक शक्ति निर्माण गर्ने चर्चा चलिरहेको छ। यसै बेला बालेनले परम्परागत राजनीतिक दलसँग जुझ्नका लागि अब नयाँ पार्टी खोल्ने भन्दा पनि वैकल्पिक पार्टीहरूसँग मिलेर अघि बढ्न उचित ठानेका छन्, त्यो रणनीति अपनाइरहेका छन् भन्ने चर्चा आइरहेको छ। अब पछिल्लो समय वैकल्पिक भन्ने बित्तिकै रासोपाको स्मरण आउँछ आम जनतालाई पनि। के हो रास्वपा र बालेन बीच केही सहकार्य हुन सक्ने, केही समन्वय हुन सक्ने पछिल्ला गतिविधिहरू भइरहेका हुन् कि के हो यज्ञमणि सर?
मैले धेरै कुरा त बालेन्द्र शाहको बारेमा भन्न सक्दिनँ, तथापि बालेन्द्र शाहले आफू मेयर हुन्जेलसम्म नयाँ राजनीतिक दल भन्दा पनि भइरहेका वैकल्पिक राजनीतिक शक्तिहरूलाई एक ठाउँमा राखेर ती राजनीतिक दलहरूलाई आफ्नो समर्थन रहेको घोषणा गरेर अगाडि बढ्नुपर्छ भन्ने किसिमको मानसिकता छ कि भन्ने आभास हामीलाई हुन्छ।
हजुर
त्यसको रिफ्लेक्सन अहिलेको सरकारमा भएका केही व्यक्तिहरूमा पनि देखिएको छ र त्यसको असर राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि प्रत्यक्ष परोक्ष रूपमा परेको छ। र हाम्रो एक्सर्साइज के हुनुपर्छ र हुन्छ भन्दा कुनै पनि व्यक्तिको उपस्थिति, आगमन र बहिर्गमन ठुलो कुरा होइन। संस्थागत रूपमा एउटै विचार, एउटै सिद्धान्त, एउटै दृष्टिकोणमा देशको भविष्य परिवर्तन गर्ने ओसे ढुङ्गाको रूपमा तय भएर एउटा मार्गनिर्देशन तय भयो भने सँगै अगाडि बढ्न सकिन्छ।
हजुर।
त्यसमा कतिपय विषयमा ठुलो राजनीतिक दल, जनताको विश्वासको दल, वैकल्पिक राजनीतिक शक्ति र वैकल्पिक राजनीतिक सोचलाई नेतृत्व गरेका कारण राष्ट्रिय स्वतन्त्र पार्टीले विन विन सिचुएसनमा केही तलमाथि गर्नुपर्छ भने पनि फन्डामेन्टल कुरादेखि बाहेकका कुरामा कम्प्रोमाइज गरेर अगाडि बढ्दा ती सबै शक्तिहरू, तपाईँले भनेको बालेन शाह मात्रै होइन, यहाँ रहेका गोपी हमाल भन्नुहोस्, यहाँ रहेका सीके रावत भन्नुहोस्, वा हिजो चाहिँ साझा विवेकशीलको रूपमा रहेका केही साथीहरू हुनुहुन्छ, त्यति मात्रै होइन, नेपालको पूर्वतर्फ पश्चिमतर्फ केही शक्तिहरू छन् जसले क्षेत्रीय रूपमा आफूहरू आवाज उठाइरहेका छन्, कतिपय शक्तिहरू पहिचानको कुरा गरिरहेका छन्, कतिपय शक्तिहरू जात धर्म लिङ्गमा चाहिँ विभेद गरेर चाहिँ तल्लो अवस्थामा पुगेका छन्। ती सबैलाई एकै ठाउँमा ल्याएर लोकतान्त्रिक चरित्रको पार्टी निर्माणको क्रम तय गर्नुपर्छ भन्ने बुझाइमा पार्टीभित्रको एउटा ठुलो समुदाय, ठुलो समूह तत्पर छ। तर केही पार्टीभित्र पनि त्यस्ता चिजहरू, त्यस्ता शक्तिहरू हुन्छन्, त्यसमा फरक सोच, फरक विचार हुनु सामान्य कुरा हो।
हजुर।
तर ती चिजहरूलाई निर्मलीकरण गर्दै गएर एउटा सिङ्गो यो देशमा हिजोको वैकल्पिक राजनीतिक सोच, अबको जेनजी आन्दोलन पछाडि पुराना राजनीतिक शक्तिहरूलाई, पुराना राजनीतिक दलका पुराना नेताहरूलाई चाहिँ माइनस गरेर पठाइदिइसके पछाडि जेनजी आन्दोलनले उहाँहरूलाई चाहिँ अस्वीकार गरिसके पश्चात सिङ्गो मुलुकको नेतृत्व गर्ने मूलधारको राजनीतिक शक्ति तयार गर्न हामी जुटेका छौँ।